आज तपाईहरु जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु प्रत्येकजनालाई नमस्कार है। विशेष गरी हाम्रो सिक्किम राज्यको अति जनप्रिय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यू अनि उहाँको अति प्रिय धर्मपत्नी श्रीमती कृष्ण कुमारी म्याडमज्यू कहाँ यो भिडियो मार्फत मैले मेरो केही गुनासोहरू पोखिरहेको छु है। आशा गर्दछु तपाईहरुले अनि सम्बन्धित निकायहरूबाट चाहिँ मैले केही प्रतिक्रिया पाउनेछु भनेर। म पैयुँग्राम बिकमत दक्षिण सिक्किम निवासी मनराज राईको छोरा भक्तबहादुरको श्रीमती मन्जुपुरी बोलिरहेको छु। म नेपालबाट विवाह भएर 2010 मा आएको अनि आज 2026 सम्म झन्डै 15-16 वर्ष लागिसकेको छ म यो सिक्किम राज्यमा विवाह भएर आएको है। अनि म बिहे भएर आए लगत्तै मैले यहाँ सिक्किमपट्टिबाट पाउनुपर्ने या त बनिनुपर्ने कागजपत्रहरू, डकुमेन्ट्सहरू जति थियो मैले मेरो श्रीमानपट्टिबाट, हस्बेन्डपट्टिबाट पाउनुपर्ने अधिकारको डकुमेन्ट्सहरू त्यो मैले बनाउन चाहिरहेको थिएँ। अनि धेरै आज 16 वर्षसम्म आइपुग्दाखेरि मैले धेरै समस्याहरू भोगिरहेको छु यो मेरो कागजपत्रहरू विशेष गरी सिओआई बनाउनुको निम्ति है। अनि आज यही समस्याहरू लिएर तपाईहरुको समक्षमा आज आएको छु। मैले 2010 मा विवाह भएर आएपछि मैले Sikkim certificate of identification COI बनाउनुको निम्ति चाहिँ मैले कोसिस गर्दाखेरि तिमी नेपालको रहेछ, नेपालको कागजपत्र त्यहाँ तिम्रो बनिसकेको छ भने चाहिँ त्यहाँको सरेन्डर गर्नुपर्छ मेजिस्ट्रेटको सामुमा गएर, अन्त चाहिँ तिमीले यहाँको प्रोसेसमा हाल्नुपर्छ भन्ने खालको कुरा आयो है। अन्त त्यसको कुरा आएपछि अब म बस्नुपर्ने यो सिक्किम राज्यमा हो, सिक्किममा हो, मैले माइतपट्टिको मैले किन राखिराख्नु, अब मैले सिक्किमबाट मेरो अधिकारहरू, हक अधिकार सिक्किमबाट पाउँछु भने मैले अब त्यहाँ माइतीपट्टिको चाहिँ मैले त्याग्नै पर्छ भन्ने मलाई पनि लाग्यो। अन्त मैले चाहिँ 2017 मा मेजिस्ट्रेटको सामु मैले त्यहाँको नागरिकताहरू मैले सरेन्डर गरेको है। त्यसको कागजपत्र ओरिजिनल डकुमेन्ट्स अझै मसँग छ, त्यसको ओरिजिनल डकुमेन्ट्स है। अन्त त्यति गरेर पनि मैले मेरो यहाँको सिओआई पाएको छुइनँ। त्यहाँबाट मैले जुन नागरिकता सरेन्डर गरेको जुन कागज लिएर आएर त्यसको जेरोक्स मैले यहाँ बुझाएँ। बुझाएपछि मलाई 2017 मै होम डिपार्टमेन्ट पठाइयो। त्यहाँ पुगेर तपाईले अब इन्डियन सिटिजनसिप एप्लाई गर्नुहोस् भनेर मलाई पठाइएको थियो। तर त्यहाँ इन्डियन सिटिजनसिप अप्लाई गर्नु जाँदाखेरि चाहिँ यहाँनिर सिक्किममा बिहा भएर आउनेहरूको इन्डियन सिटिजनसिप अप्लाई गर्नु पर्दैन, तर तिमी विवाह भएर आएको 7 वर्ष पुगे कम्प्लिट भएपछि तिमी आफै इन्डियन सिटिजनसिप हुन्छौ भन्ने खालको मलाई प्रतिक्रिया दिइयो। अन्त त्यही भएर त्यहाँनिर इन्डियन सिटिजनसिप अप्लाई पनि गर्नु दिइएन। अन्त त्यति बेला मैले कानुनी तौरमा विवाह सर्टिफिकेट, म्यारिज सर्टिफिकेट भर्खर बनाएको थिएँ है। अन्त मैले अब म्यारिज सर्टिफिकेट बनाएको 7 वर्ष पर्खिन्छु भन्ने सोचेर चाहिँ मैले त्यति बेला त्यो कुराहरू त्यतिकै छोडिदिएँ। अन्त 7 वर्ष भर्खर त्यति बेला बनाएको थिएँ। अन्त लिगल्ली म्यारिज सर्टिफिकेट 7 वर्ष पुगेपछि चाहिँ फेरि प्रोसेसमा हाल्छु भनेर मैले सोचेको थिएँ। अन्त लिगल्ली म्यारिज सर्टिफिकेट 7 वर्ष पुगिसकेपछि पनि फेरि मैले सिओआईको निम्ति कदमहरू चाल्दाखेरि चाहिँ मलाई फेरि इन्डियन सिटिजनसिप बनाउनु पर्छ, अहिले अब अफलाइन हुँदैन, अनलाइन सिस्टम भएको छ, अनलाइन सिस्टमबाट गर्नुपर्छ भनेर मलाई भनियो है। अनि मैले जुन इन्डियन सिटिजनसिप अप्लाई गर्नु अनलाइनबाट, साइबरहरूबाट म आफै पनि धेरै प्रयास गरेँ। तर त्यसो गर्दाखेरि चाहिँ के भयो भने अरू यो सिक्किममा विवाह भएर इन्डियामा बिहा भएर आउनेहरू अरू अरू कन्ट्रीहरूबाट आउनेहरूको जस्तै पाकिस्तान, चाइना, अफगानिस्तान, बङ्गलादेशहरूबाट आउनेहरूको चाहिँ इन्डियन सिटिजनसिप अप्लाई गर्नुपर्ने, तर नेपालबाट आउनेहरूको लागि चाहिँ अप्लाई गर्नु नपर्ने जस्तो थियो, किनभने त्यहाँनिर उयो थिएन, अप्सनै थिएन नेपालको लागि चाहिँ इन्डियन सिटिजनसिप कसरी अप्लाई गर्ने भन्ने अप्सनै देखाएन। अन्त मैले धेरै ट्राई गरेँ तर त्यो मेरो उयो भएन, अप्लाई नै भएन। अन्त अब मैले चाहिँ कुन प्रकारले चाहिँ मेरो सिओआईहरू बनाउनु पर्ने है। मैले एउटा म सिक्किममा बिहा भएर आएको एउटा बुहारी हो। आज म मात्र होइन, नेपालबाट या त अरू अरू ठाउँबाट आउने छोरी बुहारीहरू यस सिक्किम राज्यमा धेरै छ। आज मैले जस्तो हन्डर, मैले जस्तो दुःख आज धेरै सिक्किमको बुहारीहरूले पाइरहेको छ। अनि यसमा चाहिँ तपाईँहरू के प्रतिक्रिया दिनु चाहनुहुन्छ? मलाई तपाईँहरूले केही आन्सर दिनुहुन्छ कि मलाई अन्याय भएको जस्तो लाग्यो, किनभने आज म एउटा जीवित व्यक्ति हो होइन। म हेर्दा सक्लै छु, सङ्लै छु, म सास फेरिरहेको छु, तर आज मेरो एउटा अस्तित्व नै छैन। आज म अस्तित्वविहीन भएर बाँचिरहेको छु। जुन मेरो नेपालमा नागरिकताहरू थियो त्यो नागरिकताहरू नै मैले त्यागेर आइसकेको छु है। नेपालमा मेरो केही पनि छैन, एउटा माइत देश हो मेरो। तर जुन मेरो लिगली कागजहरू छ, कागजपत्रहरू, जुन मेरो डकुमेन्ट्सहरू केही त्यहाँनिर त्यहाँको स्कुल सर्टिफिकेट र बर्थ सर्टिफिकेट मसँग केही पनि छैन आज मेरो हातमा नेपालपट्टिको चाहिँ। तर आज त्यसरी त्यागेर आउँदाखेरि नि सिक्किमबाट पनि मैले मेरो एउटा आइडेन्टिफिकेसन, एउटा पहिचान पत्र पाउँदिनँ भने, परिचय पत्र पाउँदिनँ भने चाहिँ मेरो अस्तित्व चाहिँ आज मैले हराएको जस्तो लाग्दैछ। मैले अन्त आशा गर्दछु विशेष गरी हाम्रो अति जनप्रिय नेता, अति जनप्रिय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूले मलाई केही प्रतिक्रिया दिनुहुनेछ है। म आशा गर्दछु। मलाई मेरो अस्तित्व हराएको छ है। आज मेरो अस्तित्व हराएको अस्तित्वलाई चाहिँ मलाई उहाँले खोजिदिनुहुनेछ। उहाँले चाहिँ हामी जस्तो बुहारीहरूको पुकार पनि सुनिदिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। म एउटा मध्यमवर्गीय परिवारबाट चाहिँ बिलोङ गर्छु है। मेरो हस्बेन्ड प्राइभेट स्कुलमा जब गर्नुहुन्छ। अनि मैले मेरो सिओआईहरू बनाएपछि चाहिँ केही कामहरू पाउनेछु। मैले मेरो परिवारलाई विशेष गरी आर्थिक, म पनि आर्थिक भारहरू बोक्न सघाउँछु भन्ने सोचेको थिएँ। तर मेरो जुन बनिनुपर्ने कागजपत्रहरू सिओआई नबनिएर चाहिँ मैले केही पनि गर्न सकिएको छैन। म चाहिँ एउटा अस्तित्वविहीन भएर बाँचिरहेको छु। आशा गर्दछु तपाईँहरूले मलाई सहायता गर्नुहुनेछ, मेरो पुकारलाई सुनिदिनुहुनेछ, मेरो गुनासोलाई त्यत्तिकै तपाईँले चाहिँ अनसुना चाहिँ गरिदिनुहुन्न भन्ने मलाई आशा लागेको छ है। म एउटा यही सिक्किमकै हो, सिक्किममै बिहा भएर चाहिँ आएको झन्डै 15-16 वर्ष लागिसकेको छ। 15-16 वर्षसम्म आइपुग्दाखेरि पनि मैले मेरो हक अधिकार आजसम्म पाएको छुइनँ। मैले आजसम्म नपाएको हक अधिकार चाहिँ म खोज्नु चाहिँ कहाँ जानुपर्ने हो, मलाई त्यो पनि याद छैन। अब म एउटा मान्छे, जिउँदो मान्छे मात्र भएर पनि भएन, एउटा सास फेरेर मात्र भएन। तर आज मेरो हराएको अस्तित्व खोज्दै यहाँ फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत आज तपाईँहरूको सामु आएको छु है। म सिएम साहबसँग अनि म्याडमसँग मैले प्रत्यक्ष रूपमा भेटेर मेरो गुनासोहरू पोख्ने प्रयासहरू गरेको थिएँ, तर कति कारणवश तपाईँहरूसँग मेरो प्रत्यक्ष रूपमा भेटघाट हुन सकेन। अनि भेटघाट हुँदाखेरि पनि मैले यसरी मेरो गुनासोहरू खुलस्त रूपमा भन्न सकिनँ। आशा गर्दछु यो सामाजिक सञ्जाल मार्फत तपाईँहरूले मेरो गुनासोलाई सुनिदिनुहुनेछ अनि प्रतिक्रिया दिनुहुनेछ। साथै आज म जस्तै हजारौँ जति पनि सिक्किमे बुहारीहरू छ, आज जसले अस्तित्व हराएर बाँचिरहेको छ है, उहाँहरूले कतिजनाले आफ्नो नागरिकता त्याग्नु भएको छैन भने त उहाँको अस्तित्व हराएको छैन। तर आज मैले त मेरो यहाँको हक अधिकार पाउनुको निम्ति चाहिँ मैले नेपालपट्टिको, मेरो माइती देशपट्टिको, माइतीपट्टिको सबै हक अधिकारलाई, मेरो कागजहरूलाई, मेरो परिचयहरूलाई चाहिँ मैले त्यहाँनिर बुझाइसकेको छु। मैले सरेन्डर गरिसकेको छु, आत्मसमर्पण गरिसकेको छु है। अनि त्यही भएर चाहिँ आज म सिक्किम सरकारप्रति चाहिँ आशावादी छु। अझै मेरो अस्तित्व चाहिँ हराउने छैन, हराइसकेको अस्तित्व परिचय मैले फेरि पाउनेछु भन्ने आशा राख्दछु। हुन्छ, धन्यवाद।